सानो 6-7 क्लासको नानीहरूले चलाउँदैनन् होला, नभए बाँकी त सबैले चलाउँछन् होला जस्तो लाग्छ। र यो अहिले हाम्रो मोबाइल चाहिँ हाम्रो जीवन जस्तो भएको छ। हामीलाई मोबाइल भएन भने हामी एकछिन पनि रहन सक्दैनौँ। अथवा इन्टरनेट भएन भने हामी कुनै घरमा जाँदैनौँ। सबैभन्दा पहिले हामीहरूले इन्टरनेट सोध्छौँ। हामी नमस्कार भन्दा पनि अगाडि खै पासवर्ड चाहियो भन्छ हो, धेरै जसो घरमा जाँदाखेरि। र अब अहिले हामीहरूले यसलाई चाहिँ जीवन दर्शन बनाउँदै जाँदाखेरि, जीवनको उपयोग गर्दै जाँदाखेरि हामीहरू कहाँनिर पुग्छौँ भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई छोटो केही आधा घन्टा उहाँले समय दिनुभएको छ। आधा घन्टामा म केही कुराहरू राखेर जान्छु। हुन त यो चाहिँ मैले 1 घन्टा लिने गरेको छ, तर 1 घन्टा लिँदाखेरि चाहिँ तपाईँहरूलाई मैले धेरै कुराहरू बुझाउन सक्छु जस्तो लाग्छ। तर यो आधा घन्टामा कति बुझाउन सक्छु म यहाँ कोसिस गर्नेछु।
पसिना आयो।
पछि सिद्धिएपछि
हो, सँगै सिधासी गर्नु आयो हुन्थ्यो।
पछि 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 ठिक छ, एकछिन सर हतार भएर।
अहिले गरे।
र यो चाहिँ म भोलि चाहिँ सिन्धुपाल्चोकमा जान्छु। सिन्धुपाल्चोकमा तपाईँहरू जस्तै आमा दिदी बहिनीहरू र खास गरिकन जनप्रतिनिधिहरूलाई यो विषयमा चाहिँ बताउनु पर्नेछ। र म त्यो सिन्धुपाल्चोकको चाहिँ 9वटा वार्डमा, बाह्रविसे नगरपालिकाको 9वटा वार्डमा बोलाएको हुनाले मैले हतार हतार आज यहाँ आएको र हतार हतार म यहाँबाट गएर मेरो झोली तम्बीहरू पनि तयार गर्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूको थोरै समय लिन्छु। यसलाई के भन्छ भने यो मोबाइल सोबाइल जे भए पनि, कम्प्युटर ल्यापटप जे भए पनि यसलाई चाहिँ सूचना प्रविधि भन्छन्, इन्फर्मेसन टेक्नोलोजी भन्छन् अङ्ग्रेजीमा। यो सूचना प्रविधि चाहिँ हाम्रो जीवन भइसकेको छ। यो सूचना प्रविधि भएन भने चाहिँ हामी एकछिन पनि बाँच्न नसक्ने, एकछिन पनि काम गर्न नसक्ने भइसकेका छौँ। त्यसले गर्दाखेरि यो सूचना प्रविधि मोबाइल कसरी चलाउने भन्ने कुरामा चाहिँ बडो चाहिँ नि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। अहिले तपाईँको न्युजिल्यान्डको एउटा स्कुलमा चाहिँ, न्युजिल्यान्डको धेरैवटा स्कुलमा चाहिँ कम्प्युटर ल्याबबाट चाहिँ पढाइ हुँदैन। उनीहरूले धेरै अगाडिदेखि प्रयोग गरे, तर कम्प्युटर ल्याबबाट चाहिँ अब नपढाउने, अब किताबबाटै नै पढाउने भनेर त्यहाँ प्रयोग भइराखेको छ। त्यसले गर्दाखेरि यो कतिको हानिकारक छ, कतिको के छ भन्ने कुराहरू चाहिँ हरेकले चाहिँ थाहा पाउनु पर्यो। अस्ति म भर्खरै सिन्धुली जाँदाखेरि चाहिँ त्यहाँ एकजना आमालाई सोधेको थिएँ, तपाईँ कति खर्च गर्नुहुन्छ भन्दाखेरि उहाँको छोराहरू सबै बाहिर, सागसब्जी माछा मासु भन्दा पनि बढी चाहिँ नि मोबाइलमा खर्च गर्नुहुँदो रहेछ। र त्यो खर्च चाहिँ कहाँ जान्छ त भन्दाखेरि त्यो हामीहरूले चाहिँ वर्ल्ड लिङ्कलाई तिरे जस्तो, हामीहरूले सिबोसीलाई तिरे जस्तो, हामीहरूले चाहिँ नि नेपाल टेलिकमलाई तिरे जस्तो हुन्छ। तर त्यो सबै पैसा चाहिँ अमेरिकाको सिलिकन भ्यालीमा 4वटा कम्पनीमा जान्छ। त्यो 4वटा कम्पनी, 5वटा कम्पनीले चाहिँ संसारभरको इन्टरनेटको पैसा चाहिँ लिएको हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो सम्पत्ति मात्रै गइराखेको छैन कि हामीहरूलाई एउटा दुर्व्यसनी पनि बनाइराखेको छ। यसले कुनै मान्छेले रक्सी खाने दुर्व्यसनमा लागेको हुन्छ, त्यस्तै हामीहरूलाई टेलिफोनले पनि दुर्व्यसनी बनाइराखेको छ। हामीहरूले हाम्रो सागसब्जी, हाम्रो घरको खर्चभन्दा पनि बढी चाहिँ मोबाइलमा खर्च गरिरहेको हुन्छ। गाउँ गाउँमा चाहिँ नि त्यो प्याक लिएर होइन खेतमा जाने, अनिखेर एकछिन बसेको बेलामा फेसबुक हेरिहाल्ने, अरू सामाजिक सञ्जाल इन्स्टाग्रामहरू हेरिहाल्ने गर्छन्। त्यसले गर्दाखेरि हाम्रो श्रममा पनि त्यसले चाहिँ डिस्टर्बेन्स गरिरहेको छ र यसलाई चाहिँ ठिकसँग सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ यसको चाहिँ विचार हो। अब हेर्नुहोस्, यो डिजिटल युग, अहिले हामी एकदम डिजिटल युगमा छौँ। यो चाहिँ नि अभागी युग पनि भन्ने गरेको छु मैले नानीहरूलाई पढाउँदाखेरि। अभागी युग किन भनेको भने हिजो हाम्रो बाहरूको पालामा चाहिँ खेती कसरी लाउने, सागसब्जी कसरी फलाउने, आलु कसरी उमार्ने, धान कति बेला काट्ने, कति बेला रोप्ने, त्यति भए पुग्थ्यो, त्यति ज्ञानले पुग्थ्यो। हाम्रो युगमा आइसकेपछि के भयो भने यन्त्र कसरी चलाउने, मोटरसाइकल कसरी चलाउने, हवाईजहाज कसरी बनाउने, उत्पादन कसरी गर्ने, यो आयो। यो मेरो युगमा आउँदाखेरि। अब अहिलेको नानीहरूको युगमा आउँदाखेरि चाहिँ दिनदिनै दिनदिनै विश्वमा भएका घटनाहरूको नयाँ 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 ज्ञानहरू लिइराख्नुपर्छ। होइन भने त्यस्तो नानीहरू चाहिँ के हुन्छ त भनेदेखि अस्तित्व धान्न सक्दैन। त्यस्तो नानीहरू चाहिँ यो समाजमा चाहिँ के अरे बस्न सक्दैन, यो समाजमा चाहिँ रहन सक्दैन। त्यस्तो युग आएको छ। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई अभागी युग भन्ने गरेको छु। अब डिजिटल युग भनेको चाहिँ यही हो। यहाँ देख्नु भएको छ तपाईँले, ल्यापटप देख्नु भएको छ, डिभाइसेसहरू देख्नु भएको छ, मोबाइल देख्नु भएको छ। हामी चाहिँ अहिले डिजिटल युगमा छौँ। यो डिजिटल युगले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। अब हेर्नुहोस्, यो डिजिटल भन्ने नाम चाहिँ कसरी रह्यो, म तपाईँलाई अलिक गरौँ। यो डिजिटल भन्ने नाम चाहिँ कसरी रह्यो भने यो पनि जान्न आवश्यक छ। अझ नानीहरूले त जान्न आवश्यकै छ, पढ्दै गरेको नानीहरूले। डिजिटल नामै कसरी रह्यो भन्नुहुन्छ भने संसार चाहिँ 10वटा अङ्कले चलाउँछ। 1देखि 9वटासम्म 9वटा अङ्क र 0 एउटा हुन्छ। त्यो 0 10वटा अङ्कले चाहिँ संसार चलाइराखेको हुन्छ। संसारको हिसाब किताब अरबौँ अरबौँ खर्बौँ खर्बौँको हिसाब किताब पनि 10वटा अङ्कले चलाउँछ। यो कम्प्युटर पनि त्यही 10वटा अङ्कले चलाउँछ। त्यही 10वटा अङ्कले चलाउने, प्रोसेस गर्ने प्रक्रियामा लाने भएको हुनाले अङ्कले चलाउँछ। यो जति पनि तपाईँहरूले देख्नुहुन्छ यो सबै अङ्कले चाहिँ प्रोसेसिङ गरिरहेको हुन्छ। र यो त्यसलाई चाहिँ अनिखेरि उनीहरूले के भन्यो त भने इन्जिनियरहरूले चाहिँ यसको नाम दिए। नाम दिएपछि डिजिटल, डिजिट भनेको अङ्क, त्यसले सञ्चालन गर्ने भएको हुनाले, अङ्कले सञ्चालन गर्ने भएको हुनाले यसलाई डिजिटल भनिएको। हामी नबुझिकन डिजिटल युगमा छौँ भन्छौँ, तर कसरी डिजिट भयो भन्ने कुराहरू चाहिँ हामीहरूले जान्नुपर्दछ। अहिलेको नानीहरूले चाहिँ सबैभन्दा धेरै जान्नुपर्छ भन्ने लाग्दछ। र यसका कुराहरू यिनै हुन्। यहाँ पनि लेखिएको छ, गणितमा 0देखि 9वटासम्म 10वटा अङ्क हुन्छ। 0 एउटा हुन्छ, 9वटा एउटा हुन्छ, त्यतिले नै संसार चलेको छ। र यो कम्प्युटर पनि यो 10वटा अङ्कले चाहिँ चलाउँछ। यो 10वटा अङ्क भएन भने कम्प्युटर चल्न सक्दैन। हेर्नुहोस्, यो डिजिटलले के गर्यो भने विद्युतीय युगमा चाहिँ अर्थशास्त्रमा के गर्यो भन्दाखेरि अहिले मोबाइलबाटै चाहिँ पैसा चाहिँ साटासाट हुन्छ हो, मोबाइल ब्याङ्किङ हुन्छ। अहिले गइरहनु पर्दैन ब्याङ्कमा, मोबाइलबाटै तपाईँले अर्कोलाई पैसा हालिदिन सक्नुहुन्छ, अर्कोबाट लिन सक्नुहुन्छ। यस्ता थुप्रै कामहरू भयो। अनि व्यापार पनि तपाईँको मोबाइलबाटै हुन्छ। मोबाइल फेसबुकमा राख्नुहुन्छ तपाईँले, अनिखेरि त्यहाँ के अरे प्रचार हुन्छ, त्यो प्रचार भएपछि तपाईँलाई घरैमा चाहिँ ल्याइदिन्छ। त्यसले गर्दाखेरि आर्थिक रूपले पनि यसलाई चाहिँ धेरैवटा चाहिँ प्रभाव पारेको छ भन्ने छ। अर्को समाजशास्त्रीय सबैभन्दा हामीहरूले ख्याल गर्नुपर्ने समाजशास्त्रलाई पनि बिगारेको छ। यसले समाजशास्त्रमा पनि अब हामी चाहिँ सबै चाहिँ मोबाइलको भरमा परिरहेको छौँ। त्यसमा चाहिँ के भने कसैलाई खुइल्याउनु पर्यो भने एक शब्द लेखिदियो भने त्यो खुइल्यो। कसैलाई बिगार्नु पर्यो, कसैलाई चाहिँ भ्रष्ट बनाउनु पर्यो भनेदेखि हामीले फेसबुकमा एक थोक लेखिदियौँ भनेदेखि त्यहाँ चाहिँ लाइक भयो, त्यहाँ सेयर हुँदै गयो भनेदेखि चाहिँ अनि त्यसले चाहिँ त्यो मान्छेको चाहिँ इज्जत हुर्मत चाहिँ लिएर जान्छ। चाहे त्यो मान्छे राम्रो भयो त साह्रै नराम्रो हुन्छ, नराम्रो मान्छे भयो भने चाहिँ एउटा सूचना जान्छ। त्यसले गर्दाखेरि दुइटै प्रभाव पर्छ यसले, होइन? समाजशास्त्रीय प्रभाव पनि छ यसको, समाजमा यसको ठुलो प्रभाव परिरहेको छ। त्यसले गर्दा होसियारीपूर्वक चाहिँ हामीहरूले मोबाइलहरू चलाउनु पर्छ। ए मेरो साथीले लेखिदिएको म लाइक गरिदिन्छु भनेर लाइक गर्नु हुँदैन। ए मेरो साथीले लेखिदियो सेयर गर्छु भनेर सेयर गरिहाल्नु हुँदैन। त्यो ठिक हो कि बेठिक हो भन्ने कुराहरू थाहा पाएर मात्रै सेयर गर्ने, लाइक गर्ने र टिप्पणी गर्ने गर्नुपर्दछ भन्ने चाहिँ यसको प्रभाव हो। त्यसले गर्दाखेरि समाजशास्त्रीय प्रभाव चाहिँ सबैभन्दा ठुलो छ। यहाँ थुप्रै कुराहरू छ, म समयले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ नि भन्न सक्दिनँ। र अब प्राविधिक प्रभाव पनि परेको छ यसको। यसले चाहिँ नि हिजो हामीहरूले केही गर्न सक्दैनथ्यौँ। हामीहरूले कसैलाई बोलाउनु पर्यो भने पनि उसको घरमा गएर बोलाउनु पर्थ्यो।
उसलाई भेटेर भन्नु पर्थ्यो, तर अहिले हामीहरू चाहिँ मोबाइलबाटै चाहिँ त्यो बोलाउन सक्छौँ, आफ्ना कुराहरू राख्न सक्छौँ। यी कुराहरू फाइदा पनि छन्, तर फाइदाभन्दा पनि बढी चाहिँ के भनेदेखि यसले हाम्रो समाजलाई चाहिँ नोक्सानी गरिरहेको छ। त्यो बारेमा चाहिँ तपाईँहरूले आजैदेखि छलफल गर्ने। अहिले त नानीहरू के छ भनेदेखि बिहान लिटो खुवाउनु पऱ्यो भने पनि मोबाइल निकाल्नै पर्छ। मोबाइल निकालेन भने चाहिँ लिटो पनि खाँदैन। त्यसले गर्दाखेरि त्यसले चाहिँ के गर्छ त भने त्यो रेले आँखा पनि बिगारिराखेको हुन्छ, त्यसले चाहिँ बानी पनि बिगारिराखेको हुन्छ र अर्को कुरा चाहिँ इन्टरनेटबाट पैसा गएर चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्था पनि बिगारिरहेको हुन्छ र त्यो ख्याल गर्नुपर्छ भन्ने नै हो। अब यसको लागि चाहिँ डिजिटल साक्षरता चाहिन्छ हामीलाई। यो हामी अक्षर लेख्न नसक्ने मान्छेलाई जसरी साक्षरता चाहिन्छ, त्यस्तै यो डिजिटल कसरी चलाउने, किन चलाउने, के गरी चलाउने भन्ने बारेमा पनि साक्षरता चाहिन्छ। त्यो साक्षरता भएन भनेदेखि चाहिँ हामी फस्न सक्छौँ। अहिले धेरै मान्छेहरू साइबर केसमा फसिरहेछ, त्यो साक्षरता नभएर। कुन कुरा लाइक गर्ने, कुन कुरा सेयर गर्ने, कुन कुरामा टिप्पणी गर्ने हामीहरूलाई थाहा नभइकन हामी गरिदिन्छौँ र हामी फस्छौँ। धेरैजना पत्रकारहरू पनि फसेका छन्। म त आफू पेसाले पनि पत्रकारिता गर्छु र धेरै चाहिँ सामाजिक मान्छेहरू पनि फसेका छन्। कोही जानेर फसेका छन्, कोही नजानेर फसेका छन्। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ साक्षर हुनुपर्छ, मोबाइल चलाउनेहरूले चाहिँ साक्षर हुनुपर्छ र अहिलेको नानीहरूले त सबैभन्दा बढी चाहिँ साक्षर हुनु चाहिँ नै जरुरी छ भन्ने चाहिँ यसको विचार। त्यसले गर्दाखेरि हामीहरूले, तपाईँहरूले मोबाइल चलाउँदाखेरि मलाई जीवनमा चाहिँ नि फाइदा भएको छ कि नोक्सान भएको छ भनेर दिनमा एकपल्ट चाहिँ घोक्लिनै पर्छ। फाइदा भएको छ कि नोक्सान भएको छ त्यो चाहिँ ख्याल गर्नै पर्छ। एउटा मात्रै ख्याल गर्नु होला, तपाईँहरूको परिवारले चलाएको मोबाइलको एक महिनाको खर्च र सागसब्जी किनेको, मासु किनेको खर्च मात्रै चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुभयो भने अनि यो खेर गयो कि चाहिँ मोबाइलले हामीलाई चलायो कि मोबाइललाई हामीले चलायौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई त्यहाँबाट थाहा हुन्छ। त्यसले गर्दा हरेकलाई डिजिटल साक्षरता चाहिन्छ। यसको बारेमा अलि धेरै लामै पाठ्यक्रम छ होइन, कसरी चलाउने होइन, मोबाइल कसरी चलाउने। अहिले त म बजारमा हिँड्छु, के अरे प्रत्येक केटीहरूले चाहिँ खास गरिकन हातैमा मोबाइल बोकेको हुन्छ। मेरो त गोजीमा हाल्दा पनि फुट्यो अस्ति, हातैमा बोकिराखेको हुन्छ, के अरे बसमा चढ्दा पनि हातैमा बोकिराखेको हुन्छ होइन। र त्यसले चाहिँ के भनेदेखि मोबाइलले चाहिँ नि हामीहरूलाई चाहिँ सञ्चालन गरिरहेको जस्तो हामीले चाहिँ मोबाइललाई सञ्चालन गर्न नसकेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यन्त्रले हामीलाई कहिले पनि चलाउनु हुँदैन। हामीले बनाएको यन्त्र हो, हामीले चलाउने, हामीलाई मन लागेको बेलामा चलाउने हो, काम आएको बेलामा चलाउने हो, काम नआएको बेलामा नचलाउने। म एकपल्ट चाहिँ नि हलेसी गएको थिएँ। हलेसी जाँदाखेरि चिया खानु पर्ने हो, चिया खानु बसेको थिएँ एउटा घुम्तीमा, एउटा बहिनी मात्रै थिइन्, सानो बहिनी, उनी मोबाइल चलाइराखेकी थिइन्। अनि मैले भने, म ए बहिनी चिया बनाउन भने, उनी त मोबाइल खेलाएको छ खेलाएको छ खेलाएको छ खेलाएको छ गरी चिया बनाएनन्। अनि एकछिनमा चाहिँ एउटा बाँदर आयो, त्यो घुम्तीमा चाहिँ केरा पनि बेच्न राखेको थियो। त्यो बाँदरले चाहिँ दुईवटा बाँदरले दुई काइँया केरा चाहिँ नि लगिदियो। अनि मलाई के हप्काइन् भनेदेखि तपाईँले धपाइदिनु पर्दैन भने, मैले जानी जानी नधपाएको, मलाई थाहा थियो मैले हप्काउँदाखेरि त्यो बाँदरहरू भाग्थ्यो त्यहाँबाट हाउ गर्दाखेरि। मैले जानी जानी, मलाई चिया पनि पकाइदिनन् तिनले। अनिखेरि मैले भने तिमीलाई सबक सिकाएको, तिमी दोकान गर्ने मान्छे त्यो मोबाइल खेलाएर बसेर हुन्छ, ग्राहक आउँछ, ग्राहकलाई चिया दिनुपर्छ, के दिनुपर्छ, अब त्यो अबदेखि तिमीले नचलाऊ भनेर मैले बाँदर नधपाएको हो हजुर भने। यसरी हामी चाहिँ के अरे उसमा दोकानहरूमा पसलहरूमा गयौँ भने के देख्छौँ भनेदेखि सबै मान्छेहरू ग्राहक स्राहक बोलाउने ओर्ने गर्दैन, सबै मान्छे चाहिँ मोबाइलमा खेलिरहेको हुन्छन्। अझ नेताहरू त भाषण एउटाले गरिरहेको हुन्छ, नेताहरू त पब्जी खेलिरहेको हुन्छन्। हेर्नु त्यहाँको छेउमा गएर हेर्नुभयो भने पुरै पब्जी खेलेर बसिरहेको हुन्छ, केही सुनेकै हुँदैन। अनि सुन्ने मान्छेहरू पनि, दर्शकहरू पनि भाषण सासन सुनिरहेको हुँदैनन्, प्रवचनहरू सुनिरहेको हुँदैनन्, मोबाइल खेलाइरहेको हुन्छ। यसले चाहिँ नि हामीलाई चाहिँ दुर्व्यसनी बनाउँछ। जसरी एउटा रक्सी खाने मान्छे दुर्व्यसनी हुन्छ, त्यस्तै यो मोबाइल खेलाउँदा खेलाउँदाखेरि पनि यो पनि एउटा दुर्व्यसन हो। पैसा त जान्छ जान्छ हाम्रो, तर हामी चाहिँ के भनेदेखि दुर्व्यसनी पनि हुन्छौँ। मोबाइल बेगर एकछिन पनि बाँच्न नसक्ने, इन्टरनेट बेगर एकछिन पनि ऊ गर्न नसक्ने हुन्छ।
त्यसले गर्दाखेरि हामीहरूले यो चाहिँ मोबाइल सञ्चालन गर्ने डिजिटल साक्षरता चाहिँ हामीलाई चाहिँ चाहिन्छ भन्ने चाहिँ हो। हेर्नुहोस्, डिजिटल दुनियाँ भनेको यो, यहाँ माथि तारै तार छ। हेर्नुहोस्, यो आकाश गङ्गामा तारै तार छ, त्यो तारबाट जेसुकै पनि आउँछ। हेर्नुहोस्, म एकपल्ट कर्णाली युनिभर्सिटीमा पत्रकारिता पढाउन गएको थिएँ, कर्णाली विश्वविद्यालयमा। त्यहाँ पढाउँदै जाँदाखेरि युट्युबको कुरा आयो। युट्युबको कुरा आउँदाखेरि सर भेलु बाजेको हेर्नु भएको छ भनेर भन्यो। मैले त भेलु बाजे भने त कहिले हेरेकै रहेन रहेछ। अरे के हो भेलु बाजे भने? अनि भेलु बाजेको युट्युब हेर्नु भएको छैन? अब भेलु बाजेको युट्युब हेरेपछि हाम्रो नानीहरूले के सिक्छन् भन्नुहोस्? भेलु बाजेको के त्यो सन्देश हुन्छ? त्यसले त हाम्रो समाजलाई नै खत्तम पार्दो रहेछ। धन्न त्यो मान्छे मरिसक्यो होइन के चाहिँ। तर त्यस्तो खालको अहिले चाहिँ आकाश गङ्गाबाट अनेक थोक आउँछ। हामीहरूले छानेर मात्रै आफूलाई चाहिने ज्ञान गुणको कुरा पनि आउँछ। समाजलाई अगाडि बढाउने, धर्मलाई अगाडि बढाउने, संस्कृतिलाई अगाडि बढाउने कुराहरू पनि आउँछ। तर त्यो सँगसँगै फोहोर कुराहरू पनि आउँछ। पानी मात्रै आउँदैन, त्यहाँ चाहिँ टाउको फुट्ने गरी असिना जस्तो बर र दर्किन्छ होइन। त्यो असिनाबाट चाहिँ हामी जोगिनुपर्छ भन्ने चाहिँ यसको चाहिँ भनाइ हो। केही अप्ठ्यारो त भएको छैन नि बुझ्न त। हेर्नुहोस्, यो एकजना म्याकब्राइड भन्ने मान्छे थिए आजभन्दा धेरै अगाडि, अहिले 2024 भयो, 25 लाग्न आँटेको छ। तपाईँहरूलाई क्रिसमसको पनि बधाई छ। र 2024 अहिले लागेको कति वर्ष भयो होला, 1980को दशकमा यी मान्छेले, यी विद्वानले के भनेका थिए भने अब इन्टरनेट मात्रै आओस् न, 1980मा हेर्नुहोस्, इन्टरनेट आइसकेपछि धान्नै नसकिने गरी चाहिँ नि दिमाग चाहिँ नि बिग्रिन्छ भनेर चाहिँ उनले भनेका थिए। तर हामीहरूले त्यो कुराहरू ख्यालै गरेन। अहिले चाहिँ के भनेदेखि हाम्रो जस्तो देशहरूमा चाहिँ यो चाहिँ फेसन जस्तो भइरहेको छ। यो फेसनले हामीलाई कहाँ पुर्याउँछ थाहा छैन। म एकपल्ट चिनमा गएको थिएँ। चिनमा जाँदाखेरि यहाँ हाम्रो जस्तो ख्यास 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 मोबाइल खोलिराखेको कहीँ पनि देखिनँ मैले सार्वजनिक ठाउँमा। यहाँ त बस्न पाएको छैन, बस्न मात्रै के हेरेर त सडकमै हिँड्ने ट्याँ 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 गरेर हिँडिरहेको देख्छु होइन, बिजुली खम्बामा पनि ठोकिरहेको देख्छु। त त्यसले हामीले कति बेला सञ्चालन गर्ने, कति बेला चलाउने भन्ने कुराहरू चाहिँ बहुत ख्याल गर्नुपर्छ। होइन भने आज रक्सीले र गाँजा चरेसले मान्छे जसरी दुर्व्यसनी हुन्छ, यो मोबाइलले पनि त्यसरी नै हामीलाई दुर्व्यसनी बनाउँछ। पैसा त जान्छ जान्छ, हाम्रो चाहिँ के भनेदेखि स्वास्थ्य त खराब हुन्छ हुन्छ, रेले दुनियाँभरको चाहिँ हाम्रो दिमागमा चाहिँ असर पारिरहेको हुन्छ, हाम्रो पढाइ खतम हुन्छ। अहिले नानीहरूको पढाइ, म 129वटा कलेजमा यो बिचमा 3 महिना 4 महिनाको बिचमा 129वटा कलेजमा गएँ। हेर्नुहोस्, 129वटा कलेजमा जाँदाखेरि मैले सिधै भन्नु त भएन नानीहरूलाई, ए नानीहरू हो, म त एक दिन आउने हो तिमीहरूको कलेजले बोलाएको बेलामा, फेरि आउँछु कि आउँदिनँ, फेरि कलेजले बोलाउँछ कि बोलाउँदैन, तिमीहरूको स्कुलले बोलाउँछ कि बोलाउँदैन, तिमीहरूको नाम ठेगाना चाहिँ मेरो डायरीमा लेखिदेऊ भनेर के अरे डायरी दिन्थेँ। त्यो के गरेको भनेदेखि मैले 129वटा कलेजको चाहिँ नानीहरूको ह्यान्डराइटिङ कस्तो छ भनेर चेक गरेको। हेर्दाखेरि त छारास्टर एकदमै कागे अक्षर, एकदमै चाहिँ त्यो चाहिँ उहिलेका चाहिँ के भने मान्छेले लेखेको तमसुक जस्तो अक्षर थियो। हेर्नुहोस्, किनभने सबै अब हामी त कविता पनि कम्प्युटरमा लेख्छौँ, हामीले चाहिँ गीत गाउनु पऱ्यो भने कम्प्युटरमा हेरेर चाहिँ के अरे गीत गाउँछौँ। हाम्रो लेख्ने बानी नै छुटिसकेको छ। त्यसले गर्दाखेरि एक दिनमा एक पेज कमसेकम लेख्ने, दिनमा 2 पेज कमसेकम लेख्ने बानीहरू नानीहरूलाई चाहिँ नि सिकाइराख्नुपर्छ। उनीहरूको ह्यान्डराइटिङ बिग्रेको छ। मैले 129वटै कलेजको नानीहरूको ह्यान्डराइटिङ लिएको छु। मैले त्यो 129 कलेजको नानीहरूको ह्यान्डराइटिङ खत्तमै छ, एकदमै नराम्रो ह्यान्डराइटिङ त्यस्तो। अब अरू त लेख्न लगायो भने त के हुन्छ के हुन्छ। त्यसले गर्दाखेरि च्याट जिपिटी, एउटा महेन्द्र मोरङ कलेज भन्ने मै पढेको कलेजमा गएको थिएँ, त्यो कलेजमा चाहिँ तपाईँको के छ भने च्याट जिपिटीबाट एन्सर दिँदो रहेछ। अनि च्याट जिपिटीबाट एन्सर दिएपछि त हाम्रो त यो त दिमाग पनि खतम हुन्छ। यो दिमाग भनेको त कस्तो भने सबैभन्दा धेरै चिप्स भएको दिमाग त यो हो, मोबाइल त केही पनि होइन। यहाँ त हाम्रो लाखौँ करोडौँ चिप्सहरू त यहाँ छ, हामीले नै बनाएको हो, मोटर हामीले बनाएको हो होइन, हामीले नै बनाएको हो, चाहिँ ड्राइभर नचाहिने मोटर पनि हामीले बनाएको हो, यो कम्प्युटर पनि मान्छेले बनाएको। त सृजना शक्ति चाहिँ सबैभन्दा धेरै चाहिँ मान्छेको हुन्छ। हेर्नुहोस्, त्यो कविहरूले, हाम्रै कविहरूले पनि भनेका छन्, सिर्जना शक्ति संसारमा कहीँ हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काठ फोरेर चाहिँ नि उम्रिन सक्ने चाहिँ नि हामीसँग चाहिँ हाम्रो चाहिँ नि सृजना शक्ति हुन्थ्यो। त्यो सृजना शक्ति चाहिँ अहिले चाहिँ कम्प्युटरले मार्दैछ, त्यो मोबाइलले मार्दैछ। सानो नानीहरूले बडो ख्याल गर्नुहोला, तपाईँहरूको ह्यान्डराइटिङहरू ख्याल गर्नुहोला। आज त म तपाईँहरूको ह्यान्डराइटिङ लिँदिनँ होइन, ढुक्कै हुनुहोस्। चाहिँ उहाँले चाहिँ 1980को दशकमा चाहिँ नि त्यस्तो भन्नुभएको थियो। यो कुरा चाहिँ नि अमेरिकाले चाहिँ नि उसले चाहिँ वास्ता गरेन, ब्रिटेनले वास्ता गरेन र आज चाहिँ नि संसारमा चाहिँ यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ ऊ भइरहेको। यसले यो इन्टरनेटले, सामाजिक सञ्जालले के मात्रै गरेको छैन, धेरै कुराहरू गरेको छ। हेर्नुहोस्, यो इन्टरनेट आइसकेपछि अहिले कसैले पत्रिका पढ्दैन, पढ्छ हेर्नुहोस्, कोही पढ्छ? कसैले घरमा पत्रिका ल्याउँदैन, तर इन्टरनेटमा पनि पत्रिका त आउँछ होइन। त इन्टरनेट खोलेर चाहिँ मान्छेले पत्रिका चाहिँ नि हेरिरहेको हुँदैन। मैले त अझ भन्दैछु, अहिलेको नानीहरू त फेसबुक कलेज, वाट्सएप कलेजमा चाहिँ, वाट्सएप स्कुलमा चाहिँ पुगिसकेको छ। यो फेसबुक कलेज, फेसबुक भन्ने कुरा म फेसबुक मोबाइलमा राख्दिनँ। हेर्नुहोस्, म किन राख्दिनँ भने मलाई पनि दुर्व्यसन हुन्छ भन्ने मलाई पनि त डर हुन्छ। फेसबुक म मोबाइलमा राख्दिनँ, म कम्प्युटरमा, घरमा कम्प्युटर हुन्छ अनि घरमा पुगेपछि मात्रै चाहिँ नि म फेसबुक खोल्छु। कमसेकम दिनभरि त मैले चाहिँ नि फेसबुक चलाउँदिनँ, घरमा बसेको बेलामा चलाउला अलग कुरा हो। त्यसले गर्दाखेरि मोबाइलमै फेसबुक राखिसकेपछि मान्छेले प्याक लिन्छ। प्याक लिनु भनेको पैसा के अरे तिर्नु हो होइन, पैसा अनि त्यो पैसा खर्च हुन्छ। अनि के हेरिन्छ भनेदेखि भेलु बाजेको कथा हेरिन्छ। अब त्यो भेलु बाजेको कथा हेरेर चाहिँ के भनेदेखि हाम्रो समय चाहिँ नष्ट मात्रै भएको छैन, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो चाहिँ नि चिप्सहरू पनि खतम हुँदै गएको छ। त्यसले गर्दाखेरि यो के ख्याल गर्नुपर्छ। र धेरै अगाडि हो, 2022 नै, अहिले 24 भयो, पत्रकारिता चाहिँ प्रविधिको घेराबन्दीमा परिसक्यो भनेर भनेको छ। मैले यो के भनेको होला भन्ने लाग्थ्यो यो नारा आउँदाखेरि। वास्तवमा अहिले त कोही पत्रिका बिक्री नै हुँदैन, पत्रिकाको दोकान नै छैन। यो काठमाडौँमा चाहिँ नि गली गलीमा पत्रिकाको थाक हुन्थ्यो नि होइन, तपाईँहरूले देख्नु भएको थियो नि कोटेश्वरमा बिहानै चाहिँ नि कोटेश्वरबाट, मेरो घर त धरान हो, कोटेश्वरबाट चाहिँ नि के भनेदेखि धरान जाँदाखेरि गाडीमा चढ्नुभन्दा अगाडि अगाडि यत्रो यत्रो थाक थाक चाहिँ पत्रिका चाहिँ किन्न के अरे बेच्न राखेको हुन्थ्यो, फिजाएर राखेको हुन्थ्यो। अहिले देख्नुहुन्छ तपाईँहरू बानेश्वर चोकमा पनि देख्नुहुन्न। किन पत्रिका चाहिँ नि पहिलो कुरा त इन्टरनेटमा पाइन्छ, दोस्रो कुरा त यो इन्टरनेटले चाहिँ घेराबन्दी गर्यो कि हामी गम्भीर कुराहरू चाहिँ पढ्न लेख्न चाहिँ छोडिसक्यौँ, हामी राम्रो कुराहरू चाहिँ पढ्न लेख्न छोडिसक्यौँ। आज मात्रै एउटा पत्रिका हेरेको थिएँ बिहान, एकजना नोम चम्स्की भन्ने अमेरिकाको विद्वान हुनुहुन्छ, 96 वर्षको विद्वानले आज पनि कलेजमा गएर चाहिँ पढाइराख्नु भएको थियो। 96 वर्षको एकजना विद्वान होइन। हामी यस्तो गम्भीर कुराहरू पढिरहेको छैनौँ, सबै कुराहरू चाहिँ फेसबुक मार्फत चाहिँ नि हामी हेर्छौँ। अनि कहाँ देखेको कहाँ सुनेको भनेर सोधेर फेसबुकमा हेरेको, कुन चाहिँले के लेखिदिएको हुन्छ फेसबुकमा हेरेको भरमा चाहिँ नि मान्छे चाहिँ दौडिरहेको हुन्छ। त्यसले गर्दाखेरि ख्याल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो हो। पत्रकारिता पनि खतम हो। अनि हाम्रो यो लोकतन्त्र भन्ने पनि खतम भएको छ। यो लोकतन्त्र भन्ने पनि यो डिभाइसले, यो मोबाइलले चाहिँ खतम गरेको। लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा, महिला महिलाको बिचमा, पुरुष पुरुषको बिचमा यस्तो समान प्रतिस्पर्धा, केटाकेटी केटाकेटीको बिचमा, बुढाबुढी बुढाबुढीको बिचमा प्रतिस्पर्धा गराउने चाहिँ लोकतन्त्र हो। तर हाम्रो लोकतन्त्र चाहिँ के हो भनेदेखि एकदमै तारबाट जे आउँछ, माथिबाट आकाश गङ्गाबाट जे कुराहरू झर्छ त्यसलाई नै हामीहरू चाहिँ लोकतन्त्र भन्छौँ। त्यसले गर्दाखेरि अहिले हामीहरूले चाहिँ स्पेसबाट आएको कुरालाई चाहिँ मान्छौँ, हाम्रो समाजको कुरा मान्दैनौँ। समाजमा मान्छेहरू विद्वान हुन्छ, आलु कसरी रोप्ने पनि त विद्वानको कुरा हो नि, तरकारी कसरी फलाउने पनि त विद्वताको कुरा हो नि। नभए किन कृषि क्याम्पस खोल्नु पर्थ्यो, नभए किन चाहिँ इन्जिनियरिङ क्याम्पस खोल्नु पर्थ्यो? एउटा कामीले चाहिँ के भने हलो कुटो कोदालो बनाउँछ, त्यो इन्जिनियरिङ हो, तर त्यसलाई विद्वान मानिँदैन। हामी चाहिँ सर्टिफिकेट भएको मान्छेहरूलाई मात्रै विद्वान मान्छौँ। तर अहिले हामी चाहिँ प्रविधिबाट आएको कुराहरूलाई मात्रै विद्वान हो भनेर भन्छौँ। तर त्यो प्रविधिबाट आएको के कुरा छ त्यो कुरालाई चाहिँ हामी ख्याल गर्दैनौँ। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, अब यस्तो युग आउँछ अरे, आफ्नो भविष्य आफै बनाउनु पर्छ अरे, अर्कोले बनाइदिँदैन अरे। यो 2023 को नारा हो। तिम्रो अधिकार चाहिँ अब आफैले निर्माण गर, कसैले बाउ आमाले पनि गरिदिँदैन, समाजले पनि गरिदिँदैन, राज्यले पनि गरिदिँदैन, सरकारले पनि गरिदिँदैन, आफ्नो भविष्य आफै निर्धारण गर भनेर यो संयुक्त राष्ट्र सङ्घको युएनको चार्टरले भनेको कुरा हो, भविष्यको अधिकारको निर्माण गर। हेर्नुहोस्, अर्को चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ ब्रह्माण्डको लागि प्रेस भनेको छ होइन। ब्रह्माण्ड, यो ब्रह्माण्डै बिग्रेको छ अहिले चाहिँ के भनेदेखि तपाईँको केरा नफल्ने ठाउँमा केरा फल्न थालेको छ, धान नहुने ठाउँमा धान नुहिन थालेको छ। यही काठमाडौँमा असोज कार्तिकमा चाहिँ नि जाडोले बस्न सकिँदैन थियो, नङ दुख्थ्यो, नङ नै चाहिँ दुख्थ्यो। तर अहिले चाहिँ के भनेदेखि पुस महिना भइसक्यो, एक सरो चाहिँ दिउँसो त एक सरो लुगा लाउँदाखेरि पनि जाडो हुँदैन। त्यसलाई ब्रह्माण्डको चाहिँ के भनेदेखि तापक्रम बढिरहेको छ र धेरै कुराहरू चाहिँ के भनेदेखि हिमालहरू पग्लिरहेको छ। त्यसले गर्दाखेरि अब ब्रह्माण्डको लागि पनि हामीहरूले मान्छेको लागि मात्रै होइन, मान्छे बाँच्नको लागि ब्रह्माण्डको पनि सुरक्षा गर्नुपर्छ र त्यो सुरक्षाको लागि लाग्नुपर्छ भनेर भने। हेर्नुहोस्, एउटा तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ। यो फेसबुक भनेको सामाजिक सञ्जाल भनेको कस्तो भने यसले केही न कामको खेन्द्रुमे मान्छेलाई, कामै नलाग्ने मान्छेलाई उचालेर माथि पनि पुऱ्याउँछ, अनि यसले चाह्यो भने पछारेर भुइँमा पनि पुऱ्याउँछ। त्यसले गर्दाखेरि यो चलाउँदाखेरि ख्याल गर्नु होइन, यसले उचाल्यो भनेर उचालिने होइन, होइन, यसले उचाल्न सक्छ सामाजिक सञ्जालले, फेसबुकले। ए मेरो लाइक गर्दैन भनेर उचालिन सक्छ मान्छे, तर भोलि त्यही सामाजिक सञ्जालले भुइँमा भ्यागुता पछारे जस्तो पछारेपछि चाहिँ अनि थाहा हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले इन्टरनेट डिभाइसहरू चलाउँदा, मोबाइल चलाउँदाखेरि चाहिँ बहुतै ख्याल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो कार्टुनले पनि बताउँछ। यो अन्तर्राष्ट्रिय कार्टुन हो, साह्रै धेरै देशमा चाहिँ यो कार्टुन चलेको छ। हेर्नुहोस्, यहाँ चाहिँ नि एउटा चाहिँ दुईजना विद्वानले चाहिँ नि एउटा लेख लेखेका छन्। त्यो दुईजना विद्वानले के भनेका छन् भने अमेरिकाको लोकतन्त्र चाहिँ यो मान्छेको पकेटमा गएको छ भनेको छ। अब अहिले चाहिँ जो मान्छे चाहिँ इन्टरनेटको मालिक हुन्छ, संसार त्यसैको हुन्छ। र ठुल्ठुलो गाडी उत्पादन गर्ने मान्छे ठुलो उद्योगपति हुँदैन हो, धनी हुँदैन हो। अब जोसँग इन्टरनेट छ, त्यो तार छ, जोसँग त्यो ज्ञान छ, सिप छ, त्यही मान्छे धनी हुन्छ। यो मान्छे दक्षिण अफ्रिकामा जन्मेको मान्छे क्यानाडा गयो होइन, यो नानीहरूलाई थाहा छ कि छैन नाम यसको, एलन मस्क हो यो मान्छे। अनि त्यहाँबाट अमेरिका आयो, अमेरिकामा आएर यसले चाहिँ नि टेस्ला भन्ने एउटा कम्पनी खोलेको छ, स्टारलिङ्क भन्ने पनि छ यसको होइन, यसको इन्टरनेट प्रदायक संस्थाहरू छ। यो मान्छे चाहिँ अहिले संसारको धनी मान्छे भएको छ र यसले चाहिँ के भनेदेखि डोनाल्ड ट्रम्पलाई पनि यसैले जिताएको, यसपालि पैसा पनि दियो, सारा कुराहरू गर्यो। अहिले डोनाल्ड ट्रम्पको चाहिँ नि के अरे सल्लाहकार पनि भएको छ। र यसरी चाहिँ नि के भनेदेखि अब सूचना प्रविधि हुने मान्छे, धान हिजो धान धेरै हुने मान्छे धनी हुन्थ्यो नि होइन, हिजो खेत धेरै हुने मान्छे धनी हुन्थ्यो, आज खेत हुने मान्छे धनी हुँदैन, धान हुने मान्छे धनी हुँदैन। आज जोसँग मोबाइल छ, जोसँग चाहिँ टेक्निक छ, जोसँग प्रविधि छ, त्यो मान्छे चाहिँ धनी सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि आजको नानीहरूले सर्भाइभ गर्ने हो भने, आफ्नो अस्तित्व राख्ने हो भने चाहिँ सूचना प्रविधिको ज्ञान, सिप, कला चाहिँ जान्नु जरुरी छ। र यो जान्नु सकेन भने चाहिँ हामी चाहिँ पछाडि पर्छौँ भन्ने हो। अब म तपाईँहरूको धेरै टाइम लिन्न।
र बोर त लागेको छैन नि, बोर लाग्यो भने त हेर्नुहोस्, यो प्रविधिले राम्रो गरेको छ भन्ने कुरो मात्रै पनि होइन। यसैपालिको चुनावमा, अस्ति यो 79को चुनावमा हाम्रो धेरै पैसा चाहिँ अमेरिका गयो। सबै मान्छेले, धेरै उम्मेदवारहरूले चाहिँ चुनाव खर्च चाहिँ इन्टरनेट मार्फत गर्यो। इन्टरनेट मार्फत गर्ने चुनाव खर्च गर्ने नेताहरू यी हुन्। यसमध्ये एउटा मान्छे अहिले स्वास्थ्य मन्त्री छ, हजारौँ डलर त्यो हाम्रै देशमा खर्च गरेको भए, यी साइली माइलीकोमा रक्सी नै खाएको भए पनि, सेकुवा खाएको भए पनि बरु त्यो दोकान चल्थ्यो होला। तर त्यसले चाहिँ के भनेदेखि इन्टरनेटमा खर्च गरेर हाम्रो पैसा चाहिँ सबै अमेरिकामा एउटा साउदीकोमा पुग्यो। यसरी प्रविधिले चाहिँ नि हामीहरूलाई राजनीतिलाई पनि चाहिँ भणालेको छ, बिगारेको छ। प्रविधिमा धेरै यहाँ ठुल्ठुलो कुरा गर्ने नेताहरू, यो त मैले केही मात्रै ल्याएको छु, ठुल्ठुलो कुरा गर्ने, जनताको सेवा गर्ने भनेर बिहानदेखि बेलुकासम्म भुकी हिँड्ने, खोकी हिँड्ने नेताहरूले पनि यसरी नै खर्च गरेका छन्। हाम्रो देशको पैसा चाहिँ नि यसरी चाहिँ नि प्रविधि मार्फत सबै अमेरिकातिर, प्रविधि मार्फत सबै विदेशतिर गएको छ, जुन पैसा हाम्रो हातमा आउँदैन। अमेरिकी सरकारको हातमा गएको भएदेखि बरु आउनु सक्थ्यो, हामी मागमुङ गरेर नमस्कार गरेर ल्याउँथ्यौँ, तर व्यापारीको हातमा गएको छ। अघि मैले देखाएको एलन मस्कको हातमा गएको छ, त्यो फर्केर चाहिँ नि कहिले पनि आउँदैन। त्यसले गर्दा राजनीतिलाई पनि यसले चाहिँ ठुलो प्रभाव पारेको छ। हेर्नुहोस्, ठगी, ठगी। मैले त मोबाइल ब्याङ्किङ गरेको छुइनँ, हेर्नुहोस्, खालि मोबाइलमा सूचना आउने ब्याङ्किङ के अरे ऊ गर्दाखेरि सूचना आउने मात्रै गरेको छु। मेरो एकजना साथी हुनुहुन्थ्यो कृषि विकास ब्याङ्कको हाकिम। म एक दिन मोबाइल ब्याङ्किङ गर्नु पऱ्यो, मोबाइलबाटै ऊ गर्नु पऱ्यो भने उहाँले नि मलाई के भन्नुभयो भने मोबाइल ब्याङ्किङ चाहिँ गर्दै नगर भन्नुभयो, गर्दै नगर। मोबाइलमा पैसा नै राख्ने भने 20,000 राख्नु, 20,000 भन्दा एक पैसा बढी नराख्नु, कति बेला गयो कसले तान्यो भने पनि थाहा हुँदैन, त्यसले गर्दा चेकैबाट गर्नु भनेपछि मैले मोबाइल ब्याङ्किङ गरिनँ, म त्यत्तिकै रित्तै फर्केर आएँ। हेर्नुहोस्, 276% हाम्रो ब्याङ्कको हिजो मात्रै एउटा सूचना आएको थियो कुन ब्याङ्कको कि त्यहाँबाट चाहिँ नि 67 करोड रुपियाँ चाहिँ कसले झिक्दियो झिक्दियो अरे। हेर्नुहोस्, ब्याङ्कको एउटा नियम हुन्छ, सरकारी ब्याङ्कमा चाहिँ के हुन्छ भने तपाईँले 10 लाख राखे पनि तपाईँको 5 लाखको मात्रै इन्सुरेन्स हुन्छ, 5 लाख चाहिँ तपाईँले पाउनुहुन्छ। तर केही गरी कृषि विकास ब्याङ्क डुब्यो, वाणिज्य ब्याङ्क डुब्यो, ऊ डुब्यो भने तपाईँले 20 लाख राखेको छ भने 5 लाख चाहिँ पाउनुहुन्छ, 5 लाखको चाहिँ इन्सुरेन्स हुन्छ, 5 लाखभन्दा बढीको इन्सुरेन्स नेपालमा हुँदैन। त्यसलाई ब्याङ्कमा राख्दा पनि चाहिँ होसियारीपूर्वक राख्नुपर्छ। यो मोबाइल ब्याङ्किङबाट त हेर्नुहोस् न, करोडौँ रुपियाँ, यहाँ 58 करोड 49 लाख 75 हजार रुपियाँ झिकिदिएको छ एक ठाउँमा। एक ठाउँमा 5 करोड 13 लाख, ए यस्तो त 276%ले चाहिँ यो ब्याङ्कबाट चाहिँ पैसा चोरी भएको छ। त्यो उनीहरूले दिन सक्दैन, अहिले सहकारी जस्तै हुन्छ, डुब्यो डुब्यो, त्यो सहकारीको पैसा अब कसैले पाउनेवाला छैन, किनभने त्यो पैसा चाहिँ नि खाए खाए, अब सिद्धियो, फर्केर आउनेवाला छैन।